भने जस्तो ट्रिट गरिदिन्छ। बिहानै त्यही भन्छ, बेलुकै त्यही भन्छ, साँझै त्यही भन्छ, आँखा मिच्दा बाजेर त्यही सुनाउँछ, आँखा बन्द गरेर भन्नुभन्दा अगाडि पनि त्यही सुनाउँछ। दिनभर दिनरात वर्षौँसम्म एउटै कुरा भन्दा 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 आम मान्छेलाई सुन्न र त्यही हो कि क्या हो भन्ने कुरा विश्वास गर्न बाध्य पार्छ। राजनीति यसै गरी चलाएको थियो, यस्तै स्याल हुइयामा चलाएको थियो। तर हामी त्यस्ता स्याल हुइयालाई टेर्दैनौँ। जतिसुकै चलाए पनि भ्रमको खेतीसँग हामी डराउँदैनौँ, किनकि हामीले कसैको केही खाएका छैनौँ, कसैको जुठो खाएका छैनौँ। किन डराउने? कुनै बिचौलियाले बनाएको पार्टी भए पो डराउने, कुनै विदेशीको केही खाएर जन्मिएको पार्टी भए पो डराउने, मालिक अर्को भए पो डराउने। मालिक हामी हौँ, नेपाली जनता हौँ, कसैले चलाउनु पर्दैन, हामी किन डराउँथ्यौँ? हिजो एउटा पत्रिकाले छाप्ला कि, हेडलाइन बनाउला कि, समाचार बनाउला कि, टिभीले फुक्ला कि भनेर सातौँ पुत्लो जाने नेताहरू थिए। हामीलाई के डर छ र? प्रत्येक दिन छाप, प्रत्येक दिन लेख, बिहानै फुक, बेलुकै फुक, हेडलाइन बनाऊ, जेसुकै बनाऊ, हामीलाई डर किन छैन भने हाम्रो मालिक जनता हुन्। हामी जनतासँग प्रत्यक्ष संवादमा छौँ। कसैले बनाएको न्यारेटिभ, कसैले बनाएको भाष्यसँग रासोपा र यसका नेताहरू कुनै हालतमा डराउँदैनन्। म त झन् यसै पनि एक्स्ट्रा नडराउने मान्छे भएको हुनाले त्यो गुन्जायस नै छैन।